चाहन्छु आजको एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिसमा हामी उपकार लघुवित्त वित्तीय संस्थाको एनालाइसिस गर्नुहुन्छ। कम्पनी चाहिँ माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत पर्छ है। यो कम्पनीको अलि सेयर चाहिँ एकदमै थोरै रहेको कारणले गर्दा माथि नै पुगिसकेको छ। लगभग 6800 भने नेपालको हाइजेस्ट माइक्रो फाइनेन्सको स्टकहरूमा पुगेको हो है। अनि हेर्छ भने चाहिँ पब्लिक सेयर 4.30 लाख छ, प्रमोटर 7.64 लाख किता रहेको छ, 64% रहेको छ। अनि पेड अफ क्यापिटल हेर्छ भने चाहिँ 11.94 करोड, मार्केट क्याप 4.23 अर्ब, फ्लोट 1.52, अल्ट्रा लो क्याप रहेको छ। अनि टुडेज एमाउन्ट 6.87 करोडको कारोबार आएको छ। 52 विक हाई 6,600 रहेको छ, लो 1,756 रहेको रहेछ। अनि 120 डे एभरेज 4,014, 180 3,856.16 रहेको छ। अल टाइम हाई भोल्युम 20,000 किता आएको छ। अनि अल टाइम हाई भोल्युम यहाँ 20,000 छ अनि 133 किता छ। 50 डे एभरेज भोल्युम लगभग 6,000 किता छ। इपिएस 28को रहेको छ। त्यसै गरी नेटवर्थ 212, नन पर्फर्मिङ लोन 4.94, पिई 226.16 रहेको छ, पिभी 16.69, ग्रोथ रेट 206.66, पेक भ्यालु 0.61, ग्राम नम्बर 366.57 अनि एडजस्टेड ग्राम नम्बर 4,435.31 रहेको छ। क्यास बोनस 3.25, बोनस सेयर 61.75 गरेर टोटल 65%को बोनस दिएको छ। लगभग अब आरएसआईको अनुसार यो अलि रिलेटिभली नै बाइङ जोनमा छ है। अहिले चाहिँ माथि नै गइसकेको छ, तर लगभग लगभग बढ्ने सम्भावना छ। अझै हामीले यहाँ इन्ट्री गर्दा थाहा पाउँदै पाउँदैनौँ होइन, त्यही पनि अब अल टाइम हाई भोल्युम आएको छ स्टकमा, स्टकले चाहिँ ग्रोथ दिन सक्छ है त। अब आइतबारको मार्केट अनुसार हो। लगभग लगभग आरएसआई अब यतिमै हामीले थाहा पाएको छौँ। अब त्यतिमा पनि बाइङ जोन चाहिँ हुनसक्छ है। 75सम्म चाहिँ जाला कि 70सम्म है। अब चाहिँ आज जस्तै यो चाहिँ मेरो पर्सपेक्टिभबाटको, यसमा चाहिँ तपाईँहरूले आफूले आफै त्यो बाई सेल गर्ने काम चाहिँ नगर्नु होला, किनकि यसमा म पनि भगवान् होइन होइन। अनि मैले जानेको कुरा अनुसार भनिदिएको हो अनि आफ्नो एनालाइसिसमा राखेको कुराहरू हो यो। अब यसमा चाहिँ हरेक कुराहरू सही हुन्छ भन्ने हुँदैन है। अनि आरएसआई यहाँसम्म आएको छ, सपोर्टदेखि नै स्टक माथि उठिरहेको छ यहाँसम्मको है। अब यो सपोर्टलाई उठाएर माथि जान सक्ने सम्भावना घट्ने भन्दा बढ्ने सम्भावना बढी छ, किनकि भोल्युमले पनि साथ दिएको छ। आशा गरौँ आगामी दिनमा यसले अझै राम्रो अब बढोस् अनि यसले बाई गरेको 1-2-3 दिन अगाडि बाई गरेको लगानीकर्ताहरूलाई चाहिँ राम्रो मुनाफा देओस् अनि राम्रो मुनाफा पाएपछि लगानीकर्ताहरू यसै हर्षित हुनुहुन्छ नै है। अब अर्को पर्सपेक्टिभबाट एनालाइसिस गर्दा लघुवित्त कम्पनी हो। लघुवित्त कम्पनीको चाहिँ के हुन्छ भने घ वर्ग हुन्छ लघुवित्त, क वर्गमा हाम्रो कमर्सियल ब्याङ्क हुन्छ, ख वर्गकोमा डेभलपमेन्ट ब्याङ्क हुन्छ, ग वर्गकोमा फाइनेन्स हुन्छ भने घ वर्गकोमा लघुवित्त हुन्छ। लघुवित्तमा प्रायःजसो सेयरको स्वामित्व हाम्रो कमर्सियल ब्याङ्कहरूले लिइरहेको हुन्छ। कमर्सियल ब्याङ्कले चाहिँ सबैभन्दा बढी सेयर स्वामित्व हुन्छ यिनीहरूसँग। अनि त्यही भएर अब कमर्सियल ब्याङ्कले चाहिँ लगभग लगभग यिनीहरूलाई खासै धेरै अब घट्न सक्ने सम्भावना चाहिँ हुँदैन। अनि अर्को मेन रिजन भनेको अनि उपकार लघुवित्तले अब डिभिडेन्ड क्यापेसिटी पनि हाई भएको छ। हामी यसको फन्डामेन्टल एनालाइसिस गर्छौँ अनि थर्ड क्वार्टरको रिपोर्ट पनि हामी वेबसाइटमा अपलोड गरिदिन्छौँ है त। ल हामी थर्ड क्वार्टरको फोर्थ क्वार्टर थर्ड क्वार्टरको रिपोर्ट पनि आइसकेको रहेछ है। हामी यो वेबसाइटमा अपलोड गरिदिन्छौँ यो सबै कुराहरू। तपाईँले यो डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। इपिएस हेर्नुहुन्छ भने 146 उसको पिक इपिएस रहेको रहेछ, तर डाउन ट्रेन्डमा आएको छ अहिले। 28 भनेको अब नराम्रै, यहाँ त माइनसमै गएको रहेछ, त्यसरी ग्रोथ गरिरहेको रहेछ। नेटवर्थ पनि त्यस्तै नै छ, 212, त्यति राम्रो अब फन्डामेन्टली चाहिँ साउन्ड अझै देखिएको छैन है। नेटवर्थ ग्रोथ हुनुपर्ने छैन, इपिएसको माथि ग्रोथ हुनुपर्ने छैन। नेटवर्थ पनि त्यस्तै छ, इपिएस त्यस्तै छ, नेट प्रफिट त्यस्तै छ। आरओई 15मा आएको छ। अब आरओई 15 भएर पनि त्यति धेरै हुँदैन है। अनि नेट डिस्ट्रिब्युटेबल प्रफिट अनि total equity, reserve, total asset अनि डिपोजिट अनि हाम्रो अरू इन्डिकेटरमा अपरेटिङ प्रफिट, त्यसै गरी बेस रेट अनि सिडी रेसियो अनि इन्ट्रेस्ट स्प्रेड रेट अनि रिजर्भ एन्ड सरप्लस, रिजर्भहरू पनि हेर्नुपर्छ अनि इन्भेस्टमेन्ट हेर्नु पर्यो अनि net interest income। Net interest income भनेको चाहिँ तपाईँले सजिलो भाषामा बुझ्दा चाहिँ कम्पनीले आफ्नो पैसा अरूलाई ब्याजमा दिएर उसले चाहिँ अब अरू छिमबाट डिपोजिटरबाट चाहिँ थोरै पैसा लिन्छ अनि बढी पैसा ब्याजमा दिने कुरा भयो। टोटल लाइबिलिटिज भयो अनि सेयर प्रिमियम पनि भयो अनि आरओए। ल हामीले चाहिने जति इन्डिकेटरहरू यहाँ एड गरिदिइसक्यौँ है। ल अब इपिएस यो अहिले पनि हेरिसकेको थियो। आरओई त्यही छ, नेट रिजर्भ हेर्नु त यस्तो छ, रिजर्भको ग्रोथ छैन, टोटल एसिस त्यस्तै छ, डिपोजिट चाहिँ कस्टमरहरूले डिपोजिट बढाएर आएर रहेछ, अपरेटिङ प्रफिट पनि छैन है। सिडी रेसियो अब त्यति धेरै एनालाइसिस गर्नु पनि छैन। ल यहीँ हेरेर थाहा पाइयो है। टोटल लाइबिलिटिज त्यस्तै छ, टोटल एसेट्स बढ्नु पर्नेमा लाइबिलिटिज बढिरहेको छ। त्यही भएर यसमा अहिलेको समयमा चाहिँ इन्भेस्टमेन्टको लागि त्यति बेस्ट चाहिँ छैन है। अहिले चाहिँ इन्भेस्टमेन्ट नगरेकै राम्रो। अरू अरू राम्रो कमर्सियल ब्याङ्क बाहेक अरू कुनै पनि कुराहरूमा चाहिँ नाफा दिन सक्ने सम्भावना छैन। कमर्सियल ब्याङ्क चाहिँ एकदमै राम्रो छ, त्यस पछाडि अरू भने छैन है त। ल आजलाई यति नै है।